यो किसिमको प्रदूषण बढ्दो छ, डेब्रिसहरू एकदमै धेरै छ भनिसकेपछि त्यसले कुनै एउटा कालखण्डमा त्यो पृथ्वीका लागि अथवा यो समग्र अन्तरिक्षका लागि च्यालेन्ज हुँदैन? तपाईँहरू साइन्टिस्टहरू त्यो विषय पनि अध्ययन गर्नुहुन्छ होला नि?
पक्का पनि च्यालेन्ज हुन्छ। त्यसैले हामीले चाहिँ अहिले के गरेको छ भने स्याटलाइट अथवा स्याटलाइट प्रक्षेपण गर्नु अगाडि चाहिँ तपाईँको 25 वर्षसम्ममा चाहिँ यो खत्तम हुन्छ भनेर देखाउनु पर्ने हुन्छ, डेब्रिस हुँदैन भनेर देखाउनुपर्छ।
एनी स्याटलाइट तपाईँले जुन प्रक्षेपण गर्नुहुन्छ, तपाईँको इन्स्टिट्युसनले you need to make sure कि यो चाहिँ यो डेब्रिस रहँदैन, यो डेमोलिस हुन्छ टोटल्ली।
रहँदैन, त्यो चाहिँ अगाडि नै। अब हामीले यस्तो खालको सानो स्याटलाइट जुन चाहिँ हामीले देखिसक्यो कि 2 वर्षमा चाहिँ अब यसको अवधि सकिन्छ भनेर 400 किलोमिटरमा, अब तपाईँको 600 किलोमिटरमा हुने बित्तिकै बढ्छ त्यसको अवधि, तर यो 400 किलोमिटरमा हुँदाखेरि 2 वर्ष मात्रै बस्छ भन्दाखेरि पनि हामीले चाहिँ देखाउनुपर्छ कि 25 वर्षमा चाहिँ तल झर्छ भनेर।
अनि झर्ने सिलसिलामा चाहिँ कहाँ कसरी झर्छ? कसैको टाउकोमाथि, कसैको घरमाथि, कुनै समुद्रमा, अथवा त्यो आइपुग्दैन त्यहीँ कहीँ त्यही अन्तरिक्षमा हराउँछ, अथवा त्यसले प्रदूषण नगर्ने गरी त्यसको कुनै रूप नरहने गरी हराउँछ?
प्रदूषण त पक्का पनि हुन्छ है। त्यो छिर्दाखेरि चाहिँ आग लागि हुन्छ त्यसको, अनि त्यो रिइन्ट्री भन्छ हामीले। त्यो स्याटलाइट चाहिँ पृथ्वीको आकाशबाट भित्र छिर्दाखेरि रिइन्ट्री हुन्छ। त्यो रिइन्ट्री हुँदाखेरि चाहिँ आफू जल्ने हो, त्यो जलेर चाहिँ त्यो खत्तम हुन्छ, त्यहीँ धुवामा सकिन्छ, आकाशमा सकिन्छ,
धुवामा सकिन्छ, आकाशमा सकिन्छ, त्यसको कुनै टुक्रा कुनै फर्म कसैको टाउकोमा खस्दैन,
खस्दैन, त्यो पक्का हो।
भनेपछि कुनै निश्चित कालखण्डमा अन्तरिक्षको प्रदूषण आफै कम भएर जान्छ।
हजुर हो। तर कस्तो छ भने अब त्यो चाहिँ इक्वेसन जस्तै हो कि तपाईँको अगाडि र पछाडिको इक्वेसन भनौँ न। अन्तरिक्षमा पठाउने धेरै छ र छिर्ने चाहिँ कम छ भने चाहिँ बढी हुँदै जाने भयो। तर हामीले अहिलेको के देख्छौँ भने अब वान वेब भन्ने कम्पनी छ, अर्को स्पेसएक्स आफैमा पनि अब रकेट लन्च गर्ने, तर अहिले स्याटलाइटमा पनि उहाँहरू छिरिराख्नु भएको छ होइन। त्यसपछि अब जापान, थाइल्यान्ड, सिङ्गापुर होइन मा सबै यो स्पेसको स्याटलाइट बनाउने स्टार्टअपहरू सुरु भइसके। भनेपछि म के देख्छु भने यो बढ्छ मात्रै,
बढ्छ मात्रै।
हजुर,
ओके, पल्युसन बढ्छ मात्रै।
अब पल्युसन चाहिँ
नभनौँ, तर त्यहाँभित्रको स्पेस सेयर गर्ने अथवा त्यहाँभित्रको इन्ट्रेस्ट राख्ने देशहरू बढ्दै जान्छ।